नमस्कार, म ओमेन्द्र गुरुङ। तपाईहरुलाई थाहा छ मैले यूकेमा भएको गतिविधिहरू विशेष गरेर गोर्खा रिलेटेड इस्युहरू लिएर भिडियो बनाउने गर्छु। आजको एपिसोडमा मेरो फोकस केमा हुनेछ भने हिजो मैले G10 को मेम्बरहरू 28 डिसेम्बरको मिटिङमा सबै गएको भए राम्रो हुने थियो भन्ने विषयमा बनाएको थियो। धेरै व्यक्तिहरूबाट एकदम राम्रो गुड रेस्पोन्स पाएको छु, त्यसको लागि सबैलाई धन्यवाद। तर केही व्यक्तिहरूबाट मिसलिडिङ, मिसइन्फर्मेसन, इन्कम्प्लिट भन्ने खालको कमेन्टहरू पनि आएकोले मेरो तर्फबाट क्ल्यारिफिकेसन दिने चेष्टा गर्नेछु। त्यसैले आजको एपिसोडमा त्यसैमा फोकस गर्नेछु। मैले हिजोको भिडियोमा बनाएको कुराहरू यिनै हुन्, यो सुन्नुहोस्। एक नम्बरमा चाहिँ G10 को मिटिङमा BGWS गेसोको प्रतिनिधिहरू र दुईजना अनसनकारीहरू मात्र उपस्थित भएको खबर। यो मैले ढाँटेको हो, सोध्नुहोस् तपाईँहरूले। आजको मिटिङमा गहन छलफल गरेर हाम्रो माग यो हो भनेर कार्यवाहक राजदूतलाई बुझाएपछि उहाँले माथि जहाँ जहाँ बुझाउनु पर्ने हो त्यहाँ बुझाउँछ। त्यसपछि केही न केही उपलब्धि अवश्य होला। एकमुष्ट रकम थापम्ला, एनआईको पेन्सन आम्ला, योग्य आउनलाई केही सरल हुन्छ कि भनेर वार्ता कुरेर बसेको भान्जा भान्जीहरूको लागि पनि आशा मरु नै बनायो भने यो कुरा गलत हो। राजदूतले तपाईँहरू सबै सल्लाह गरेर के के समय हो मलाई दिनुहोस् भनेको कुरा गलत हो। अर्को मैले मेरो बुझाइ र मेरो तर्क राखेको थियो, त्यो पनि म तपाईँहरूलाई यहाँ जस्तोको तस्तै राख्छु। गोर्खाहरूको न्यायसङ्गत मागप्रति गरिएको पूर्ण व्यवस्थाले नेपाल र बेलायत सरकार बीचको शताब्दीदेखि रहँदै आएको साथै अझ पनि निरन्तर चलिराखेको मित्रतालाई अपमानित गर्दछ। यसले प्रष्ट रूपमा पुष्टि गर्दछ कि बेलायतले यो मित्रताबाट एकतर्फी रूपमा एकलौटी फाइदा लिएको छ। यो गलत हो। तपाईँहरूलाई गलत जस्तो लाग्छ यो कुरा? चाहिएको बेलामा भाँडो, नचाहिएको बेलामा ठाडो बनाएछ। गलत हो यो कुरा, मान्न तयार छैन तपाईँहरूलाई। कहिले 97 साल भनेको छ, कहिले 93 साल भनेको छ, कहिले स्ट्रङ टाइप होइन रे। 13 जना भिसीले भिसी पाएको त्यो पनि स्ट्रङ टाइप भएन। 97 सालभन्दा पहिला हामी मलाईको लाउरे होइन, हामी युके आएको थिएनौँ। एआरई आएको छ, कोर्स क्याडर गर्न आएको छ, पल्टनको रोटेसनमा आएको छ। के गाउँघरमा हामीलाई त्यो बेला मलाईको लाउरे भन्ने थिएन? हामी मलाईको लाउरे नै 97 सालको पहिला होस् कि के होस्, हो कि होइन? अहिले भयो भने मलाईको लाउरे हो, त्योभन्दा पहिला पनि मलाईको लाउरे हो, ब्रिटिसको लाउरे हो। हामीलाई इक्वल दिएको छ, उनीहरूले दिएको छैन नि। अनि कसरी मिसलिडिङ भयो यो कुरा बताउनुहोस्। मेरो पुलिसको पेन्सन गोराले जति पाउँछ उति नै छ, तर मेरो ब्रिटिस आर्मीको पेन्सन चाहिँ नि उनीहरूको धेरै छ, मेरो थोरै छ। मैले ढाँटेको छु, ढाँटेको हो यो कुरा। फेसलिप देखाउनु पर्यो। कसरी मिसलिडिङ भयो यो कुरा? मैले अन्तमा भनेको छु इक्वल त पाउनै पर्ने हो। त्यसकै लागि हामीले यो 35-36 वर्षसम्म लडाइँ गऱ्यौँ, तर केही सिप नलागेपछि अब धेरै मान्छे गइसक्यो, बडाबुढीहरू सकिन लागिसक्यो, नेपालमा भान्जा भान्जीहरू छिपिसक्यो। त्यसैले अफोर्डेबलमा आएर रोकिएको हो। यो अफोर्डेबलमा जानलाई सबैजना खुसी छ। तपाईँले सोध्नुहोस् G10 को मेम्बरहरू अफोर्डेबलमा जानलाई सबै रेडी भएर बसेको छ। कुरा नमिलेको केमा हो भने एउटा पक्षले चाहिँ नि अफोर्डेबल तिमीहरूले पो ल्याउनुपर्छ, यसको प्याकेज त, यसको प्रस्ताव त तपाईँहरूबाट ल्याउनुपर्छ, कहाँको हामीले बनाउने हो भन्ने हो। कुरा नमिलेको यसो मात्रै हो। अफोर्डेबल त सबै ओके भएको छ। अर्को पक्षको तर्क के हो भने गोरेले हुन्छ नि त भनेर मानेको भए त, ल्याएको भए त कुरै सकिहाल्यो नि त, अस्ति नै सकिसक्थ्यो, मिलिसक्थ्यो। अब गोरेले कानमा तेल हालेर बस्ने भयो, कहिले नल्याउने भयो, कति रोक्ने कति कुर्ने भनेर हाम्रै तर्फबाट बनाउन त भनेर ड्राफ्ट बनाएको हो। यो मिसलिडिङ कुरा हो, ढाँटेको हो मैले, मेरो बुझेको कुरा हो यो।
सोध्नुहोस् न G10 को मेम्बरहरूलाई, तपाईँहरूलाई मेरो गुजीको कुरा गरेछ भन्नु थाहा नै होला। जे जे मैले भनेको छु सबै सत्य हो, तपाईँहरू दायाँ बायाँ सोध्नुहोस्। ओके,
सुन्नु भयो नि होइन? सरी, अलिकति आवेशमै आएकै छ, साह्रो दुःख पनि लागेको छ अनि रुन पनि मन लागेको छ भान्जा भान्जीहरूको कमेन्ट पढ्दाखेरि अनि हाम्रो मामाहरूको बुढो गुर्जेहरूको कमेन्ट पढ्दाखेरि। 52वटा कमेन्ट भएको रहेछ अहिलेसम्म। म मेरो यो युट्युबमा भएको कमेन्ट नै देखाउँछु। अब म उता फर्काउँछु है, म्याकमा फर्काइदिन्छु यो स्क्रिन। ल, यो चाहिँ मेरो म्याकको स्क्रिन हो। 52वटा क्वेसन छ। अब यो म एकजनाले चाहिँ यहाँ कमेन्ट गरेछ अनि सन्डे पनि मिटिङ हुन्छ त भनेर भनेको छ। सन्डे यो गोरासँग मिटिङ होइन, हाम्रै G10 को मेम्बरहरूको लागि मात्रै हो। गर्दाखेरि उहाँहरूले नै कुरो सुने अनुसार चाहिँ नि जो उपस्थित भएको थिएन उहाँहरूले नै प्रस्ताव गरेको यो डेट अब हो रे को कुरा है। तलपट्टि यो श्री दाईले गर्नुभएको छ comment. Thank you Omendra Kancha for sharing news. Well said, who got 13 BC, who fought World War I and II, Malaysia, Borneo, already Gorkha, why British government taking Santanabe? This is bullying. My dad fought in Borneo confrontation. Now that is in bed at least if we accept affordable benefit, all elderly pensioner, why we can't unite? I am also pensioner, XQG 3204, please unite. Thanks. Happy New Year 2026 to all भनेको छ। एकदम ठिक हो। हाम्रो बाबा चाहिँ नि हस्पिटलमै हुनुहुन्छ, बेडमै हुनुहुन्छ। उहाँ जस्तो उमेर गएकोहरूको लागि अहिले अफोर्डेबल प्याकेज एक्सेप्ट गरेर केही न केही राहत हातमा हालिदिन पाए भनेदेखिलाई चाहिँ त्यही हुन्थ्यो क्या उपलब्धि। चाहिन त हामी सबैले इक्वलै मागेको नि त, सबै दिनुपर्छ भनेको नि त। तर अब कानमा तेल हालेर बसेपछि अब हाम्रो सरकार पनि कमजोरी छ। भन्दाखेरि अब त्यस्तै हो, हामी सबैले थाहा छ। अहिले चाहिँ नि अब अफोर्डेबलको कुरा आउँदाखेरि फेरि अफोर्डेबल एक्सेप्टै नगरेको भए हुन्थ्यो, सबैले एक्सेप्ट गरेको छ अफोर्डेबल त, तपाईँहरूलाई थाहा छ नि। तर कुरो नमिलेको केमा मात्रै हो भनेदेखिलाई चाहिँ नि उनीहरूले पो दिनुपर्छ त, के चाहिँ दिन सक्छु भनेर भन्ने कुरा हो। कुरा त ठिकै हो, म पनि मान्छु, तर 2 वर्ष भइसक्यो, अझै उनीहरूले दिनुपर्छ भनेर अझै 20 वर्ष पनि कुरिराख्ने, यो कुरामा हो मेरो विमति तपाईँहरूसँग। तलपट्टि चाहिँ नि यहाँ एकजनाले जानकारीको लागि धन्यवाद हजुर भनेको छ। यो अर्को चाहिँ नि म पढ्छु, जानकारीको लागि धन्यवाद मामा। बाबाआमा बितिसकेको गोर्खाहरूको छोराछोरीहरूलाई पनि युके आउनलाई विभेद नहोस् भनेको छ। यो पनि तपाईँहरूले चाहिँ विचार गर्नुहोस्। फेरि म सुरु गर्छु। सत्य तितो हुन्छ भन्छन्, सही नै होला। मैले सञ्जालमा भन्दै आएको कुरो फेरि लेख्न मन लाग्यो। 28 को मिटिङ किन आएन त? हाम्रो अन्यायको लडाइँ सफल हुन नदिने तिनै व्यक्तिहरू अथवा संस्थाहरू कुन कुन किन यो हुन्छ भइराखेको भइरहन्छन्? मुख्य दुई कारण, किनभने यति धेरै थोरमा कुरा मिलेर सहमति भए यो त्यो भनेर सोझा साझा भुपुहरू उठाउने पाइने ए त्यहाँ के के कुराहरू छ। यो के अरे म यो त्यो म भन्दैन, तर यो कमेन्टहरू हेर्नुहोस् तपाईँहरूले। गर्दाखेरि हामीले चाहिँ नि राहत दिने काम चाहिँ अब गर्नु पर्यो। छ्या भन्ने खालको चाहिँ अब गर्नु भएन। हाम्रो तर्फबाट चाहिँ नि बुढो मजासँगकै दिने नि, त्यहाँबाट यो बुझाएपछि बल्ल नेगोसिएसन टेबलमा गएपछि होला नि त अब गिभ एन्ड टेक। अहिलेसम्म चाहिँ 4 वर्ष 5 वर्ष भइसक्यो नेगोसिएसन टेबलमै गएको छैन। यो त तपाईँहरूको गल्ती हो म भन्छु। गर्दाखेरि यो वार्ता भएन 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 भनेको चाहिँ तपाईँहरूको असक्षम हो यो। ल यहाँ हेर्नुहोस्, गर्दाखेरि अब why G10 representatives are fail to unite, अब यहाँ त्यहाँ अब भनेको छ। यो प्याकेज बनाएर लिएर जानुहोस् न तपाईँहरूले, कुरा चाहिँ नि अब एनआईको कुरा लिएर जानुहोस्, भान्जा भान्जीको कुरा लिएर जानुहोस्, हवाई काण्डको कुराहरू छ त्यो लिएर जानुहोस्, के के हो नपुगेको कुराहरू, पेन्सन नपाएको बुढाहरूको कुरा लिएर जानुहोस्, त्यहाँबाट वार्तामा बस्नु न। अहिले तपाईँहरू मिटिङमै नजाने, ए त्यहाँ आलटाल गरेर नेगोसिएसनमै नजाने, अझै 10-15 वर्ष त्यसरी नै चाहिँ अब अल्झेर राख्ने हो। यो त बिल्कुल कति पनि भएन। गर्दाखेरि यसमा चाहिँ तपाईँहरूले विचार गरिदिनु होला। म कसैलाई पनि फोन पनि गर्दैन, मलाई साह्रै दुःख लागेर नै अब यो कमेन्टहरू पढेर इक्वल पेन्सन हुँदैन भनेर त सबैले एक्सेप्टै गरिसक्यो नि त, हो कि होइन? अब पाउनु पर्ने हो, तर पनि अब विभिन्न कारणले गर्दाखेरि अब हुँदैन। अब अफोर्डेबलमा जाने भन्ने कुरोमा त सबै खुसी छ, फेरि त्यो खुसी भइसकेको कुरामा चाहिँ फेरि किन चाहिँ नि तपाईँहरूले ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ अड्केर बसिराख्ने कुरा त ठिकै हो। उहाँहरूले दिएको भएदेखि कुरा सकिहाल्ने थियो नि त, अब उहाँहरूले नदिने भयो, उहाँहरूको कुरा चाहिँ नि जसरी हुन्छ उसरी लम्ब्याउने हो नि त। अलिकति केही कुराहरू बोल्दा बोल्दै जिब्रो चिप्लिएर चाहिँ नि अब कसैले नराम्रो भन्न पठायो भनेदेखिलाई चाहिँ नि क्षमा दिनुहोला। मेरो कसैसँग रिस इबी पनि छैन, पूर्वाग्रह छैन। म बिजिडब्लुएसको मेम्बर हो, तर मैले बिजिडब्लुएसको कुरा मात्रै यहाँ राख्न खोजेको होइन। मैले टिकेन्द्र दल साहबको इन्टरभ्यू लिएको थाहा पाउनु भएको छ तपाईँहरूले, मैले लिएको छ, अब यसको पिआर प्रकाशको लिएको छु, लिएको छैन नि। मैले एकदम न्युट्रल भएर सत्य तथ्य कुरा के हो, विशेष गरेर किन चाहिँ नि 4-5 वर्ष लाग्यो, यो हो मेरो मेन कुरा। साहब राम्रो छ, त्यो साहब राम्रो छ भने कसैले मैले नराम्रो भनेको छैन, सबै राम्रै छ। तर राम्रो हुँदा हुँदा नि वार्ता किन सफल हुँदैन? 4 वर्ष 5 वर्षसम्म वार्ता टेबलमा बसेछ, फेरि अर्को पटक बस्ने रे भनेछ, लुथ्रुको फर्केर आएछ, त्यो सफल हो। मैले अस्ति राजदूतहरूको पनि एउटा लेखेको थिएँ, महामहिमज्यूहरूलाई I'm sorry, सायद सुन्दाखेरि नराम्रो सुन्ला, तर नेपालमा यता आउँदाखेरि हाम्रो प्रायोरिटी गोर्खालीको अधिकार दिलाउने हो भनेर आएको हुन्छ। यहाँ आएपछि कसले फस्ला फुस्लो गर्छ, कस गर्छ है, त्यसै जान्छ। हामी फेरि यति ठुल्ठुलो चाहिँ नि माला खदा लगाएर बिदाई गरेर पठाउँछौँ। मैले देखेको अहिलेकै राजदूत, कार्यवाहक राजदूत, उहाँले चाहिँ एकदमै बोल गरेको छ। हिजो तमुनीहरूको लोसारमा पनि आएर उहाँले एकदमै राम्रो बोल्नुभयो। उहाँ बिजी भएर मैले अब हालो गर्न नै पाएन। एकदम राम्रो स्टुडेन्टहरूको बारेमा पनि यो पिएसडब्लु आउनेहरूको बारेमा भएको दुःख तकलिफको कुराहरू, पैसा फसेको कुराहरू उहाँले एकदम चिन्ता लिनु भएको छ। गोर्खालीहरूको बारेमा त्यस्तै खालको चिन्ता लिनु भएको छ। यस्तो खालको राजदूत भइराखेको बेलामा किन चाहिँ नि अब कोही उता फर्किने, कोही यता फर्किने हाम्रो साहबहरू, यो कुरामा हो मेरो चित्त नबुझेको। मलाई दुई तीनजनाले फोन गरेर होइन किन हो, उहाँहरू राम्रो मान्छे हो, त्यो मैले कसैलाई नराम्रो भनेको छैन, म कसैको सपोर्टमा बोलेको छैन, मैले कसैले खुसी बनाउनु पनि छैन, कसैले दुखी बनाउनु पनि छैन। जे कुरा हो सत्य कुरो त्यो भन्ने हो म। अब तपाईँहरू वार्तामा जाने भनेर चाहिँ नि सबै गोर्खालीहरूको प्रतिनिधित्व लिएर गएपछि हामीलाई पनि चित्त बुझाउनु पर्छ। हाम्रो पनि मन दुखेको छ। नेपालमा भएको भान्जा भान्जीहरू कन्फ्युज भएर बसेको छ। तपाईँहरू आफैले विचार गर्नुहोस् न, बाबु पेन्सन आउने बेलामा 18 वर्षभन्दा मुनिको छ भने सबैले पाउँछ भनेको छ, पाएको छ यहाँ आउन? कतिजनाको रिफ्युज भएको छ थाहा छ नि तपाईँहरूले। भिसाको फी वेब भोरे पैसा लाग्दैन रे भन्छ। अब मलाई सोधेर
को को आउनु भएको छ यहाँ फ्री भिसामा, ल बताउनुहोस् त। यसरी नै फसाउने हो, यस्तो भइराखेको छ। यो कुरा चाहिँ नि छिटो सिध्याउनु पर्यो। वार्ता छिटो गएर भान्जा भान्जीहरू के भान्जा भान्जीहरू भने अब त कति त हामीभन्दा ठुलो नै छ बडा बिचराहरू। सरी, अब म अलिकति उस पनि हो, अस्ति लामालाई ल्याएर यहाँ गरदशा हेराएको म बिरालो वर्ग हो। बिरालो वर्गको चाहिँ गरदशा राम्रो छैन। तपाईँले राम्रै कुरा गरे पनि अरूले नराम्रो सुन्छ गर्दाखेरि तपाईँ नबोल्नुहोस् भनेको छ। नबोलिकन बसिरहन मन पनि लागेन अनि सकेन पनि, बोल्छु। अब गरदशै त्यस्तो छ, अब जस पाउने कुरो भएन, अब जसै पाए पनि म बोल्छु। मलाई सत्य लागेको कुरा म बोल्छु। कसैलाई खुसी बनाउनु पनि छैन, कसैलाई दुखी बनाउनु पनि छैन। मेरो भिडियोमा चाहिँ नि मिसलिडिङ, मिसइन्फर्मेसन कुन कुन हो त्यो चाहिँ नि यो कुरामा चाहिँ मिसलिडिङ भयो भनेर लेख्नुहोस्, म उत्तर दिन्छु फेरि। Thank you, happy new year तपाईँहरू सबैलाई।